सरकारले भूकम्प प्रभावितलाई राहत पठाउन अपेक्षा गरेको छैन, उपप्रधानमन्त्री श्रेष्ठको भनाई। सरकारसँग भएको साधन र स्रोतका अनुसार राहत पठाइएको दावी। भूकम्पले भत्किएका संरचना बनाउन त्यहीँका बेरोजगार जनशक्ति परिचालन गर्ने सरकारको तयारी। श्रमिकहरूलाई ज्याला दिँदा आयोजनाको मूल्याङ्कन अनुसारको हुनुपर्ने। भूकम्प पीडितहरूमा झाडापखाला र श्वास प्रश्वासको समस्या, गर्भवती, सुत्केरी र पालमा बसेकाहरूको स्वास्थ्य अवस्था नाजुक। नवलपरासी दुर्घटनामा मृतकको संख्या 7 पुग्यो। गम्भीर घाइते अर्यालको उपचारको क्रममा मृत्यु। कञ्चनपुरमा श्रीमान श्रीमती घरभित्रै मृत भेटिए। शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखियो। खुला भन्सार बिन्दुले उठाउन सकेन लक्ष्य अनुसार राजस्व। भन्सार महसुल लक्ष्यको 75% मात्र। फजुल खर्च रोक्न प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस महामन्त्री थापाको आग्रह। भूकम्प प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्न सुझाव। बर्दिया राष्ट्रिय निकुञ्जमा चोरी सिकारीको आरोपमा 4 जना पक्राउ। 2 थान भरुवा बन्दुक, 40 किलो भन्दा बढी जराएको सुकुटी बरामद। राति 1 बजेसम्म देउसी खेल्न दिने बालेनको सूचनापछि प्रहरीले भन्यो 24 घण्टा ढुक्कसँग खेल्नुहोस्। ड्रोनको प्रयोग गरेर सुरक्षा व्यवस्था मिलाएको जानकारी। बाटोमा बसेर फूल बेच्नेलाई महानगरले आफ्नै गाडीमा राखेर बिक्री स्थल पुर्याइयो। तोकिएको स्थानमा मात्र नेपाली फूलहरू बेच्न आग्रह। गोर्खामा आगलागी हुँदा जलेर आमा छोराको मृत्यु। आगलागीबाट घर पूर्ण रूपमा क्षति। चौरजहारीमा भूकम्प प्रतिरोधी नमुना घर निर्माण सुरु। पहिलो चरणमा स्थानीय स्रोत साधन परिचालन गरी 4 घर नमुनाको रूपमा अघि बढाइने। मुख्यमन्त्री र स्वास्थ्य मन्त्री नभएको मौका छोपी लुम्बिनीका अस्पतालहरूमा अध्यक्ष नियुक्त, सहमति लिएर नियुक्त गरिएको दावी। सिन्धुलीमा खोलाले बगाउँदा एकजनाको मृत्यु। यस वर्ष प्रधानमन्त्री निवासमा देउसी भैलो नहुने। बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ। जुवा तास खेलिरहेको अवस्थामा 16 जना पक्राउ। उनीहरूबाट रु 1,03,420 रुपैयाँ बरामद। डाक्टर सुकुन्द रुइत र महावीर पुनसहित 10 जना सम्मानित। फास्ट ट्र्याकको सुरुङ निर्माणमा उत्साहजनक प्रगति। आयोजनाको भौतिक प्रगति 27.19। एसपीले चलाएको स्कर्पियोको ठोक्करबाट झापामा एक युवकको मृत्यु। उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा 36 मजदुर फसे, सबैलाई सुरक्षित रूपमा उद्धार गर्ने प्रयास। सुदूरपश्चिम सरकारले 3 जना क्रिकेटर खेलाडीलाई 16 लाख रुपैयाँ पुरस्कार दिने। एसियाली खेलकुदमा विश्व रेकर्ड बनाएका दिपेन्द्रले भने थप 1 लाख रुपैयाँ पुरस्कार पाउने। जाजरकोटका भूकम्प पीडितलाई 10,000 थान जुत्ता चप्पल सहयोग। भूकम्प पीडितलाई थप सहयोग गर्न कम्पनी प्रतिबद्ध। आइसल्यान्डमा 14 घण्टामा 800 भूकम्प। ज्वालामुखी विस्फोटको त्रासपछि सङ्कटकाल लागू। अक्टोबरदेखि हालसम्म 24,000 भूकम्प। 315 वर्ष अघि समुद्र डुबेको जहाज निकालिने, यसमा भएको अर्बौंको खजानामा 4 देशको दावी। हमासले बन्धक बनाएका आफन्तको सुरक्षा माग गर्दै इजरायलमा प्रदर्शन, 200 भन्दा बढी नागरिक बन्धक बनाएको दावी। यी र यस्तै लगायतका देश विदेशका महत्त्वपूर्ण अनि मुख्य मुख्य खबरसहित उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोलाई एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। आजको खबर सुरु गरौँ भत्किएका संरचना बनाउन सरकारको तयारी सम्बन्धी खबरबाट। सरकारले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि त्यही क्षेत्रका बेरोजगार जनशक्ति परिचालन गर्ने योजना अघि सारेको छ। श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत भूकम्प प्रभावित क्षेत्रका बेरोजगारलाई प्रभावित क्षेत्रमा नै पारिश्रमिक दिने गरी रोजगारी उपलब्ध गराउनु पर्ने प्रस्ताव आएको हो। आइतबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकमा श्रम तथा रोजगार मन्त्रालयका सचिव केवल भण्डारीले पेश गरेको आपतकालीन अवस्थाको पुनर्निर्माण सम्बन्धी कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सम्बन्धी प्रस्तावित कार्यविधि 2080मा विपदजन्य अवस्था सिर्जना भएको स्थानीय तहका 8देखि 59 वर्ष उमेर समूहका बेरोजगार व्यक्ति तथा उनीहरूको परिवारलाई लाभग्राहीको रूपमा राखिएको छ। यदि कुनै परिवारमा 18देखि 59 वर्ष उमेरका समूहको व्यक्ति छैन र 70 भन्दा माथिका व्यक्ति छन् भने सो परिवारको 70 वर्ष उमेर समूहको व्यक्तिलाई पनि रोजगारीमा लगाउन सकिने प्रस्ताव कार्यविधिमा छ। यसैगरी विपदजन्य परिस्थितिबाट थप व्यक्तिहरू आर्थिक सङ्कटमा परेको अवस्थामा मन्त्रालयले निर्णय गरी जुनसुकै समयमा बेरोजगार व्यक्तिको सूचीकरण गर्न सकिने र सूचीकरण प्रयोजनको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 को अनुसूची 1 फारम प्रयोग गर्न पर्नेछ। सडकमा बसेर फूल बेच्नेलाई काठमाडौँ महानगरपालिकाले आफ्नै गाडीमा राखेर बिक्री स्थलमा पुर्याएको छ। सडकका विभिन्न स्थानमा बसेर फूल बेचिरहेका विक्रेताहरूलाई महानगरपालिकाले प्रहरीले आफ्नै सवारी साधनमा राखेर सामानसहित तोकिएको बिक्री स्थलमा लगेर छाडेको हो। महानगरले नयाँ सडकमा बसेर फूल बेच्ने व्यापारीलाई भृकुटी मण्डप पुर्याएर छाडेको छ। यसबाट नयाँ सडक क्षेत्रमा सवारी आवागमन खुकुलो भएको छ। काठमाडौँ महानगरपालिका र नेपाल च्याम्बर अफ कमर्सको संयुक्त प्रयासमा बिक्री स्थलबाट मात्र फूल बेच्ने प्रबन्ध मिलाएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले भने प्रदर्शनी मार्ग, भृकुटी मण्डप, तीन कुने चौर, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोरको प्राङ्गणमा फूल बेच्ने ठाउँको प्रबन्ध मिलाएको बताउनुभयो। काठमाडौँ महानगरले 4 ठाउँमा बिक्री केन्द्र तोके पनि विक्रेताले सडकमा बसेर फूल बिक्री गर्दै आएका छन्। कालीमाटी, न्यू रोड लगायतका ठाउँमा सडकमै बसेर अहिले पनि किसान र व्यापारीले फूल बिक्री गरिरहेका छन्। हामीले नेपाली उत्पादकहरूलाई फूल बेच्न अवरोध गर्दैनौँ। नेपालमा आर्थिक मन्दी भइरहेका बेला नेपाली किसानले उत्पादन गरेको सयपत्री फूल किन्दा नेपाली पैसा विदेश जान रोकिन्छ, मेयर शाहले भने। किसानलाई स्वदेशी उत्पादन बिक्रीका लागि तोकिएको स्थानमा ल्याउन आग्रह गर्दै उनले भने, उपभोक्तालाई महानगरपालिकाले व्यवस्थापन गरेको स्थानमा आएर स्वदेशी फूल र माला खरिद गर्न अनुरोध गर्दछौँ। तोकिएका स्थानमा नेपाली फूलहरू मात्रै बिक्री गरिनेछन्। यसका लागि महानगरपालिका, Nepal Floriculture Association of the Chamber कमर्सको संयुक्त टोलीले अनुगमन गरिरहेको छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाको गोरेघुम्तीमा आइतबार भएको बोलेरो दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। गम्भीर घाइते भएका मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 मदनपुर निवासी 18 वर्षका चिरन अर्यालको पनि उपचार क्रममा मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार अर्यालको जिल्ला अस्पताल डन्डामा उपचारको क्रममा मृत्यु भएको हो। अर्याल समेत यो दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। घटनास्थलमै 3 महिलासहित 6 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी प्रमुख वेदबहादुर पौडेलका अनुसार दुर्घटनामा मृत्यु हुनेमा पूर्वी नवलपरासी बौद्धिकाली गाउँपालिका वडा नम्बर 6 का 29 वर्षका चालक धनबहादुर आले मगर, कुमारी राणा मगर, टेकमान बटाकी मगर र बुलिटार गाउँपालिकाकी 12 वर्षकी करिश्मा ठाडा रहेको बताइएको छ। भदगौला गाउँपालिकाको माझाडाँडाबाट महेन्द्र राजमार्गको दल्लेल बजारतर्फ आउँदै गरेको लु 1 ज 3270 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको जिल्ला प्रहरी प्रमुख वेदबहादुर पौडेलले जानकारी दिनुभएको छ। दुर्घटनास्थलभन्दा 42 किलोमिटर उत्तर पश्चिम बौद्धिकालीको माझडाँडाबाट सुन्तलासहित स्थानीयहरू चढेका थिए। भोजपुरमा 11 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पौवादुङमा गाउँपालिका 2 छोकीमाला बस्ने 21 वर्षीय निरोज राई पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय तिरीभन्ज्याङबाट खटिएको टोलीले शनिबार पक्राउ गरेको हो। कार्तिक 22 गते राति बालिकामाथि बलात्कार गरेको उजुरी परेको थियो। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस्तै कञ्चनपुरको लालझाडी गाउँपालिका 1 बिनबारीमा एक दाम्पत्य आफ्नै घरमा मृत फेला परेका छन्। बिनबारीका 26 वर्षीय श्यामकुमार राणा र उनकी पत्नी 25 वर्षीय पुष्पा राणा घरभित्र झुन्डिएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले राणा दाम्पत्य मृत फेला परेको विषयमा प्रहरीले अनुसन्धान थालेको जानकारी दिएको छ। घटनाबारे त्रिभुवन बस्तीबाट प्रहरी टोली पुगेर अनुसन्धान गरिरहेको छ। उनले भने, श्यामका माइती पक्षलाई पनि घटनास्थलमा बोलाएर अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। बर्दियामा जराएको 40 किलो सुकुटी र 2 थान भरुवा बन्दुकसहित 4 जना पक्राउ परेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेना र निकुञ्जको संयुक्त गस्ती टोलीले बाह्राहाताल गाउँपालिका 1 तेलपानीबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुर्खेत बराहताल गाउँपालिका 1 तेलपानीका गमन बोली, श्यामबहादुर ओली, चन्द्रबहादुर ओली र दिलबहादुर ओली रहेका छन्। निकुञ्जका सहायक प्रमुख संरक्षण अधिकृत बद्री विनोद दाहालले उनीहरूलाई गोप्य सूचनाको आधारमा घरबाटै पक्राउ गरिएको जानकारी दिनुभयो। उनीहरूलाई 1 वर्ष कैद, 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुने कानुनी प्रावधान रहेको निकुञ्ज प्रशासनले जानकारी दिनुभएको छ। तिहारमा काठमाडौँमा 24 घण्टा देउसी भैलो खेल्न पाइने भएको छ। प्रहरी र सुरक्षा समितिले तिहारमा देउसी भैलो खेल्न कुनै सीमित समय निर्धारण नगरेको भन्दै काठमाडौँमा 24 घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न पाइने जनाउनु भएको छ। काठमाडौँ प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भूपेन्द्र बहादुर खत्रीले सुरक्षित, व्यवस्थित र मर्यादित ढङ्गले देउसी भैलो खेली तिहार मनाउन आग्रह गर्नुभएको छ। उहाँले कसैले समय तोकेर देउसी भैलो खेल्न अवरोध गरे प्रहरीलाई खबर गर्न आग्रह दिनुभयो। काठमाडौँमा आफ्नो संस्कृति अनुसार देउसी भैलो खेल्नका लागि कुनै सीमित समय तोकेका छैनौँ। प्रहरी र सुरक्षा समितिले काठमाडौँमा 24 घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न खुल्ला रहेको जनाएको छ। प्रहरी 24 घण्टा सुरक्षा दिन तयार छ, तर नागरिकहरूले कुनै उच्छृङ्खल क्रियाकलाप नगरी सौहार्दपूर्ण रूपमा खेल्न आवश्यक छ, उहाँले भन्नुभयो। उहाँले सुरक्षा प्रबन्ध गर्ने प्रहरीको मात्रै जिम्मेवारी नभएर आम नागरिकको पनि भएको बताउँदै प्रहरी नागरिकको सुरक्षाका लागि निरन्तर खटिरहेको बताउनुभयो। उहाँले सुरक्षा प्रबन्ध मजबुत बनाउन कुनै कसर बाँकी नराखेको दावी समेत गर्नुभयो। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राति 1 बजेसम्म देउसी भैलो खेल्न सुरक्षा व्यवस्था गरिएको बताउनु भएको थियो। मेयर शाहको भनाइप्रति लक्षित गर्दै प्रहरी प्रमुख खत्रीले राति 1 बजेसम्म देउसी भैलो खेल्न सुरक्षा प्रबन्ध महानगरपालिकाले गरेको भने पनि कानुनको शासन हुने देशमा कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीले बताउनु भएको छ। उहाँले नागरिकहरूले कुनै उच्छृङ्खल क्रियाकलाप नगरी सौहार्दपूर्ण रूपमा खेल्न आवश्यक रहेको पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले रुकुम पश्चिमका भूकम्प पीडितका तिरपाल र टहरामाथि निशुल्क बत्ती जडान गरेको छ। भूकम्पबाट बढी प्रभावित भएको 8 पिसकोट नगरपालिका र सानीभेरी गाउँपालिकामा निशुल्क बत्ती जडान गरेको हो। भूकम्प पीडित बसिरहेका सबै तिरपालमा 115 स्थानमा बत्ती जडान गरिएको प्राधिकरण रुकुम पश्चिमका प्रमुख शिवजी शाहले जानकारी दिनुभएको छ। आवश्यकता अनुसार थप ठाउँमा पनि बत्ती जडान हुने उनले बताउनुभयो। 8 पिसकोट वडा नम्बर 11, 12, 13 र 14 तथा सानीभेरी गाउँपालिका वडा नम्बर 1 र 4 मा निशुल्क बत्ती जडान गरिएको जानकारी दिनुभएको छ। यस्तै गोल्ड स्टार जुत्ता कम्पनीले जाजरकोटका भूकम्प पीडितलाई 10,000 थान जुत्ता तथा चप्पल सहयोग गरेको छ। कम्पनीले पीडितहरूका लागि 35,68,150 रुपैयाँ बराबरको 10,022 थान जुत्ता र चप्पल सहयोग गरेको विज्ञप्ति मार्फत जनाएको छ। कम्पनीका कार्यकारी निर्देशक विदुषी राणाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई थप सहयोग गर्न कम्पनी प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएको सरकारले दस्तावेज लेख्ने बताएका छन्। साहित्यकार पद्मरत्न तुलाधरको पाँचौं स्मृति दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भने, अब पालो नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर मात्र पुग्दैन। म पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिएको थिएँ। पद्मरत्न तुलाधरले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएको बताएको स्मरण गर्दै उनले त्यसपछि आफूले पहिलो पटक नै प्रधानमन्त्री हुँदा मन्त्री परिषदद्वारा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिएको बताउनुभयो। प्रधानमन्त्रीले भने, त्यो घोषणा पनि पद्मरत्नजीकैसँगै बसेर गरिएको हो। अब नेपाल सम्बत 1144 आउँदैछ। मसँग अस्ति केही जनप्रतिनिधि आउनुभयो र यही नेपाल सम्बतबारे कुरा हुँदा त्यसलाई राष्ट्रिय सम्बत भनेर मात्रै भएन, व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। अब राष्ट्रिय सम्बत नेपाल सरकारको दस्तावेजमा लेखिन्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री दाहालले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गणतन्त्र र लोकतन्त्रमाथि प्रहार भएको उल्लेख गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रणाली लगायत उपलब्धिको रक्षा गर्न सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेमा पनि जोड दिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशका राष्ट्रिय क्रिकेट टोलीका 3 जना सदस्यलाई नगद 16 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। नेपाल टी20 विश्वकपमा पुर्याउन सफल भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारले दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी र सन्दीप जोरालाई 5-5 लाख रुपैयाँ पुरस्कृत सहित सम्मान गर्ने भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। एसियाली खेलकुदमा विश्व रेकर्ड बनाएका दिपेन्द्रले भने थप 1 लाख रुपैयाँ सहित 6 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। उनले मङ्गोलियासँगको खेलमा 9 बलमै अर्धशतक प्रहार गरेका थिए। सुदूरपश्चिम सरकारले यसअघि पनि आफ्ना खेलाडीलाई सम्मान गर्दै आएको छ। यस्तै चाडबाडलाई लक्षित गरेर कैलालीमा 1500 प्रहरी परिचालन गरिएको छ। दशैंबाट सुरु भएको चाडबाड लक्षित सुरक्षा योजना छठसम्म लागू गरिनेछ। तिहार र छठसम्ममा जिल्लाको शान्ति सुरक्षा कायम राख्न नेपाल प्रहरीले थप 99 स्थानमा प्रहरी ड्युटी खटाएको छ। त्यस्तै राजमार्गमा 13 ठाउँमा अतिरिक्त राजमार्ग सुरक्षा चेक जाँच राखेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताए। कैलाली जिल्लामा नियमित ड्युटीका अतिरिक्त थप 99 स्थानमा र 13 स्थानमा राजमार्ग सुरक्षा पोस्ट राखिएको छ। उनले भने, दशैंदेखि तिहारसम्म छठसम्म नै सुरक्षाका लागि मोबाइल गस्ती र मोटरसाइकल गस्ती पनि बढाइएको छ। तिहार र छठमा प्रहरीको नियमित गस्तीको सङ्ख्या पनि थप गरिएको जानकारी दिनुभएको छ। डोटीमा जीप दुर्घटना भएको छ। जिल्लाको बोक्टान फुटसिल गाउँपालिकाबाट दिपायलतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 03 001 ज 005 नम्बरको बोलेरो जीप आइतबार दिउँसो केआईसिंह गाउँपालिका 2 बुहार भन्ने स्थानबाट दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तवले बताए। जीप दुर्घटनाका चालक 30 वर्षीय टेकबहादुर भाट र जीपमा सवार बोक्टान फुटसिल गाउँपालिका 2 कानाचौरका 19 वर्षीय वीरेन्द्र बोहरा घाइते भएको प्रहरीले जनाएको छ। घाइते दुवैजनाको राजपुरस्थित सुजुङ अस्पतालमा उपचार भइरहेको छ। घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जीपमा 2 जना मात्रै सवार थिए। जीप सडकबाट 60 मिटर तल खसेको थियो। यस्तै भारतको उत्तराखण्डमा रहेको उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा 36 जना मजदुर फँसेका छन्। मजदुरको उद्धारका लागि सुरुङ थुनेको ढुङ्गा माटो पन्छ्याउने काम भइरहेको उत्तरकाशीका एसपी अर्पण यदवंशीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। सडक योजना अन्तर्गत 4.5 किलोमिटर सुरुङमध्ये 4 किलोमिटर निर्माण सम्पन्न भइसकेको सुरुङको 50 मिटर भाग भाँसिएको उहाँले जानकारी दिनुभयो। मजदुरहरूलाई सुरुङबाट बाहिर निकाल्न 2 देखि 3 दिन लाग्न सक्ने प्रहरीले जनाएको छ। उनीहरूसँग अक्सिजन सिलिन्डर रहेको र थप अक्सिजन पठाउन पाइपलाइन समेत गरेको बचाउन सकिने आशा रहेको प्रहरीले जनाएको छ। पाकिस्तानबाट एकै दिनमा 6000 भन्दा बढी अफगान शरणार्थीहरू स्वदेश फर्किएका छन्। शरणार्थी तथा स्वदेश फिर्ता मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्ति अनुसार जनाइए अनुसार पाकिस्तानमा वर्षौंदेखि बस्दै आएका 1051 परिवारका 6001 जना अफगानीहरू शनिबार तोरखाम र स्पिन बोल्दाक नाका हुँदै स्वदेश फर्किएका हुन्। पाकिस्तानमा बसोबास गर्दै गैरकानुनी शरणार्थीहरूलाई निवर्सित गर्ने इस्लामाबादको निर्णयपछि 2 लाखभन्दा बढी अफगान शरणार्थीहरू मातृभूमि अफगानिस्तान फर्किएका छन्। पाकिस्तानमा 25 लाखभन्दा बढी अफगान र शरणार्थी बसोबास गर्दै आएको बताइएको छ। अफगान कार्यवाहक प्रशासनले हिउँद अघि फर्केकाहरूलाई अस्थायी आश्रयसहित आवश्यक सुविधाहरू उपलब्ध गराउने बताउँदै आएको छ। यस्तै श्रृङ्खलाबद्ध भुइँचालोपछि ज्वालामुखी विस्फोटको खतरा देखेर आइसल्यान्डले सङ्कटकाल घोषणा गरेको छ। सरकारले दक्षिण पश्चिमी सहर ग्रिन्दाविकमा बसोबास गर्ने हजारौंलाई सो ठाउँबाट हट्न आदेश दिएका छन्। पछिल्ला दिनमा नजिकै रहेको एक ज्वालामुखी वरिपरि हजारौं पराकम्प गएका छन्। सो ज्वालामुखी 2021मा विस्फोट भएको थियो। अक्टोबर अन्तिमदेखि दक्षिण पश्चिम आइसल्यान्डमा 20,000 भन्दा बढी धक्का महसुस भइरहेको छ। आइसल्यान्डमा करिब 30वटा सक्रिय ज्वालामुखी छन्। त्यसैले यहाँको भूगर्भ सबैभन्दा सक्रिय क्षेत्रमध्ये एक हो।
झिलिमिली तिहार उज्यालो हुन्छ, केही दिन उज्यालो हुन्छ। यो केही दिन उज्यालो हुँदा गाउँ सहर कति रमाइलो देखिन्छ, कति राम्रो देखिन्छ, कति सुन्दर देखिन्छ। हामी पनि त्यस्तै एउटा उज्यालोको खोजीमा निस्किएका मान्छेहरू हौँ। तिहारको उज्यालो र हामीले खोजेको उज्यालोमा फरक भनेको के भने, हामी तिहार सकिएपछि पोको पारेर राख्ने मालाबत्ती अथवा तिहार सकिएपछि अर्को वर्षको लागि फेरि 4-5 दिन बाल्नका लागि फेरि स्टोरमा थन्क्याएर राख्ने दियो को उज्यालोको कुरा गरिरहेका छैनौँ। हामी यो देशको दीर्घकालीन उज्यालोको खोजीमा निस्किएका छौँ। हामी यो देशलाई साँच्चै नै उज्यालो दिन चाहन्छौँ। त्यही उज्यालोको खोजीमा हामी आफ्नो काम, आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्ना सपना, आफ्ना व्यक्तिगत जिन्दगीका कनेकौँ कुराहरूलाई छोडेर सामूहिक सपना बनाएर देशका लागि केही गरौँ भनेर निस्किएका मान्छेहरू हौँ। बस इच्छा उज्यालैको हो, तिहारको केही दिनको उज्यालो मात्र होइन, सधैँभरि यो देशमा उज्यालो आउन सकोस्, आउने पुस्ताले एउटा उज्यालो भविष्य देख्न सकोस्, सिङ्गो पुस्ताको उज्यालोको लागि हामी सङ्घर्षरत छौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई र म यहाँहरूलाई उदाहरण पनि दिन चाहन्छु। अहिले देश छोडेर विदेशमा जाने लर्को चलेको छ। केही दिन विदेश गएर, केही समय विदेश गएर फर्केर आएका दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुभयो भने उहाँहरूलाई एयरपोर्ट आउने बित्तिकै अँध्यारो लाग्छ। ओहो कस्तो अँध्यारो भन्ने उहाँहरूलाई लाग्छ। जुन बाटोहरूमा हामी धुलाम्य बाटोहरूमा मोटरसाइकलको पछाडि मास्क पनि नलगाई, चस्मा पनि नढल्काइकन, टोपी पनि नलगाइकन मजाले परेलाभरि धुवाँ, धुलो, टाउकोभरि धुलो, लुगाभरि धुलै धुलो गरेर हामी हिँड्दथ्यौँ। तर केही समय विदेश बसेर आइसकेपछि त्यो धुलोमा 2 मिनट पनि बस्न नसक्ने अवस्था छ। विदेश गएर आएका साथीहरूलाई यो कुरा राम्रो छ, थाहा छ होला। किन त यति लामो समय बसेको त्यो एयरपोर्ट आउने बित्तिकै अँध्यारो लाग्ने, बत्ती बल्दा पनि अँध्यारो लाग्ने, जिन्दगीभरि धुलीमाटी खेलेको त्यो बाटो कैयौँ किलोमिटर मोटरसाइकलको पछाडि परेलाभरि धुलै धुलो, टाउकोभरि नचिनिने धुलो भन्दाखेरि पनि मुख छोप्न नपर्ने, सहन सक्ने भएको मान्छे 2 मिनट मोटरसाइकल पछाडि या हिँड्दाखेरि ओहो कस्तो धुलो भनेर नाक मुख छुन्नुपर्ने किन हुन्छ त? किनकि मैले चितवनमा एकपटक आफ्नो चुनावी सभाको अन्तिम भाषणमा भनेको थिएँ, एकपटक उज्यालो देखेपछि मानिस कहिल्यै पनि अँध्यारोमा फर्कदैन। हामी त्यो एउटा उज्यालो दिनका लागि आएका छौँ र एकपटक यो देशले एउटा उज्यालो देख्न पायो भने कहिले पनि देश अँध्यारोमा फर्कन चाहँदैन। जसरी केही समय विदेश बसेर आएका मान्छेहरूलाई अँध्यारो मन पर्दैन नि। एकपटक हामीले उज्यालो देख्न पायौँ भने हामीलाई अँध्यारो मन पर्दैन। हामी भ्रष्ट नेताहरूलाई आफ्नो टोलमा, आफ्नो समाजमा पाल्न सक्दैनौँ। त्यो अँध्यारो पार्ने मान्छेहरूलाई आफ्नो समाजमा, आफ्नो टोलमा देख्न सक्दैनौँ। तर हामीले त्यो उज्यालो देख्नै पाएनौँ। घर ठडाएर बसेको छ, गाडी चढेर हिँडेको छ, प्रगति गरेको छ, उद्योग केही छैन, व्यापार केही छैन, जागिर केही छैन, बडो सम्मान खाएको छ, भ्रष्टाचार गरेर कमाएको पैसा हो। यदि हामीले उज्यालो देखेको भए त्यसको आँट हुने थिएन। भ्रष्टाचार गरेर कमाएको पैसाले समाजमा घर ठड्याएर र नाक ठड्याएर हिँड्न उसलाई लाज हुन्थ्यो, किनकि हामीले उज्यालो देख्न पाएनौँ। हाम्रो अँध्यारोको फाइदा लिएर हामीलाई अँध्यारोमा राखेर ऊ घर ठडाउँछ, नाक ठडाउँछ, हामीलाई नै किचुला जसरी धुलो उडाउँदै हिलो छाप्दै हिँड्छ, किनकि हामीले त्यो उज्यालै देख्न पाएनौँ। बस तिहारका केही उज्यालोहरूबाट चित्त बुझाउनु परेको छ। नआत्तिनुहोस्। आज लटरम्म फुलेका फुलहरूको लोभलाग्दा थुङ्गाहरूमा सजिनुभएका बाआमाहरूलाई म देखिरहेको छु। उहाँहरूलाई केही पनि चाहिएको छैन। आफ्नै जीवनकालमा विदेशमा राम्रा मान्छेहरू आएर देश सञ्चालन गरेको, यो देशको भविष्यसम्म राम्रो भएको हेर्ने इच्छा बाहेक तपाईँको आँखामा हामीले केही पनि देखेका छैनौँ। मैले त बारम्बार भन्दै आएको छु कि बाआमा स्वास्थ्य ठिक राख्नुहोस्, चिल्लो पिरो गुलियो धेरै नखानुहोस्, स्वास्थ्य राम्रो राख्नुपर्छ। 84मा भोट हाल्नु परेन हामी तपाईँका छोराछोरीहरूलाई, हामीलाई जिताउनु परेन, संसदभरि तपाईँका छोराछोरीहरूलाई पुर्याउनु परेन। नखाने चिल्लो, नखाने पिरो, ध्यान दिनु होला। हामी सक्छौँ, हामी गर्छौँ। यतापट्टि बसेका तपाईँका छोराछोरीहरू हेर्नुहोस् त, सदनमा तपाईँका लागि आवाज उठाइरहेका छन्। उनीहरूले उठाएको आवाजले गर्दा होला आजभोलि अनेकौँ चरित्र हत्या गर्ने काम, घेराबन्दीमा गर्ने काम, बोलेका नबोलेका हरेक कुरामा विवाद गर्ने काम गरेर हाम्रो बाटो छेक्न खोजेका छन्। त्यो हाम्रो बाटो छेक्न खोजेका होइनन्, उनीहरूले तपाईँलाई फेरि पनि अँध्यारोमा राख्न खोजेका हुन्, त्यो उज्यालो नदिन खोजेका हुन्। तर उज्यालो त आएरै छोड्छ। रात जति नै अन्धकार भए पनि, जति नै लामो भए पनि, जति नै कालो भए तापनि बिहानी त भएरै छोड्छ। बस त्यही एउटा बिहानी, त्यही एउटा उज्यालोको लागि हामी आएका छौँ। म धेरै कुरा भन्न चाहन्न यहाँहरूलाई थाहा छ जुन भावनाका साथ तपाईँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भयो, मलाई राम्रोसँग थाहा छ कि तपाईँहरू त्यो आशीर्वाद हामीलाई दिन चाहनुहुन्छ। यो चाडपर्वका अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा म नमिठो तितो कुरा त गर्न चाहन्न। मसँग धेरै कुराहरू थिए तर रात छिप्पिँदै गएको छ, चिसो बढ्दै गएको छ। तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु, हामी विभिन्न ठाउँमा गएका थियौँ। हामीलाई जाजरकोटमा भूकम्पबाट क्षति भएका घरहरू र यस्तै चिसो, योभन्दा पनि चिसो ठाउँमा पाल नपाएर, त्रिपाल नपाएर, राम्रो ओढ्ने ओछ्याउने नपाएर, खाना नपाएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको चिन्ता थियो। हामी त्यो चिन्ता व्यक्त गरिरहेका थियौँ र सरकार पनि भन्दै थियो हामी न्यानो दिँदैछौँ, हामी गर्दैछौँ भन्दै थियो। सरकार के गर्दै रहेछ भनेर हामीले ध्यान दिँदा हिजो साँझ 7 बजे सुटुक्क सबैलाई झुक्क्याएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जका लागि नयाँ एउटा धन्दा सुरु गरेछ सरकारले। हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, जनतालाई ध्यान दिने व्यवस्था गरेको रहेन रहेछ। सरकार झुक्क्याएर छक्क्याएर जनतालाई झुक्क्याउने काममा व्यस्त भएको हामीले हिजो थाहा पायौँ। हामीले नयाँ स्टक एक्सचेन्जको लागि चाहिँदै चाहिँदैन भनेको होइन, हामीले बाचा पत्रमा पनि भनेका छौँ आवश्यक पर्दछ, तर भएकोलाई व्यवस्थित गर्न नसकेर फेरि अर्को यो धन्दा जुन सुरु गरिएको छ, जुन गलत बाटोबाट स्वार्थ प्रेरित भएर गरिएको छ, यही अँध्यारो हामीले चिर्न खोजेको, तर केही पनि फरक पर्दैन। त्यो सबै रेकर्डमा बसेको छ। 84मा हामीलाई तपाईँले पठाउनुहोस्, 3को 84 कसरी गर्नुपर्छ हामी देखाइदिन्छौँ। हामी यही याद गरेर बसेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अघि भनिए जस्तै हामीले चितवनमा केही साथीहरूको सहयोगमा फुल आफैले खेती गर्न सकिन्छ बाँझो जमिनमा भनेर केही प्रयास गरेका थियौँ। साथीहरूले चितवनबाट फुल बोकेर आउनुभएको रहेछ। यो फुलै फुलको यो मौसममा मैले एउटा कुरा हिजोदेखि भन्दै आएको छु र आज यहाँ पनि भन्न नछुटाउने विचार गरेको छु। यो देशमा परिवर्तन बारुदको गन्धबाट पनि भएको हो। बारुदको गन्ध 10 वर्षसम्म चलेर पनि यो देशमा परिवर्तनको प्रयास भयो। अब हामी फुलको सुगन्धबाट अर्को एउटा परिवर्तनको शङ्खघोष गर्नका लागि आएका छौँ। यो फुलको सुगन्धबाट हामी यो मुलुकलाई परिवर्तन गर्न सक्छौँ भन्ने विश्वास लिएर आएका छौँ। तपाईँले सोचे जस्ता, तपाईँले चाहे जस्ता मान्छेहरू आज तपाईँका लागि सदनमा बोलिरहेका छन्। हामीलाई धेरै साथ चाहिन्छ, हामीलाई धेरै मद्दत चाहिन्छ, यहाँहरूको धेरै आशीर्वाद चाहिन्छ। हाम्रा व्यक्तिगत माग मुद्दा के पनि छैनन्, भएका आफ्ना माग मुद्दालाई पनि एकातिर राखेर हामी यो देशको भविष्य बनाउन सक्छौँ कि भनेर सहन नसकेर राजनीतिमा आएका हौँ। आनन्दले, शान्तले, न्यानोमा आफ्ना परिवारसँग लुकेर, भित्र बसेर, बाहिर बसेर सके देशमै नसके विदेशमै गएर बस्न सक्ने हैसियत भएका प्राय सबै साथीहरू हामीसँग हुनुहुन्छ, सदनमै हुनुहुन्छ, पार्टीमै हुनुहुन्छ। तर हामीले हाम्रो सुविधालाई छोडेर एकपटक यो देशलाई सुविधा दिनुपर्छ भनेर कम्मर कसेर आएका हौँ र यसमा हामी तयार भएर बसेका छौँ। हामीले आफ्नो कुरा स्पष्ट राखेका छौँ, हामी तयार छौँ, मात्र हामीलाई तपाईँ तयार हुनुपर्नेछ। तपाईँ तयार भइदिनु भयो भने यो देश तयार हुन्छ। जब जनता जाग्छन् त्यसपछि कसैले रोकेर पनि परिवर्तन रोकिँदैन। त्यही परिवर्तनको याचना स्वरूप हामी आएका छौँ। यसलाई हामीले देउसी मागेको, भैली मागेको सम्झिनुहोला। हामीलाई तपाईँ आशीर्वाद रूपी देउसी भैलो दिनुहोस्। हामी हुर्कदै गरेको पुस्ताका लागि सुनौलो भविष्य दिनेछौँ। हामीलाई विश्वास गर्नुहोला। हामी तपाईँका छोराछोरी हौँ। हामी तपाईँले आशीर्वाद दिएर हुर्काएका नयाँ पुस्ताका नयाँ राजनीतिक कर्मीहरू हुन्, जसलाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो व्यक्तिगत लाभका लागि केही पनि चाहिएको छैन। मात्र आउँदै गरेको पुस्ताका लागि सुनौलो भविष्य, उज्यालो भविष्य गर्न सकियोस्, ल्याउन सकियोस् भनेर हामी काम गरिरहेका छौँ। आज योभन्दा बढी कुरा नभनौँ, किनभने भन्नुपर्ने कुरा धेरै छ, तितो कुराहरू पनि हुन्छन्। यो 4-5 दिन पुराना दलले पनि राम्रैसँग तिहार मनाउन्, तिनलाई पनि शुभकामना नै छ। त्यसपछि के भन्नुपर्छ, के गर्नुपर्छ, सदनमा देखाउला, सडकमा देखाउला, जहाँ जानुपर्छ त्यहीँ देखाउला। यसै पनि हामीले चाहेको परिवर्तन अन्य कुनै माध्यमबाट होइन, यसै गरी फुलको वासनाले र ब्यालेटका माध्यमबाट नै हुनेवाला छ। त्यस कारणले मैले यहाँहरूलाई फेरि पनि अन्तिममा एउटै मात्र अनुरोध गर्न चाहेँ। यसभन्दा अगाडि नुवाकोटको एउटा सभामा भनेर आएको थिएँ, नयाँ कुरा केही छैनन्, तिनै पुराना कुरा हुन्, तर पटक पटक किन भन्नुपर्छ भने चुनावको 2-3 दिन अगाडि हामीलाई सामूहिक एउटा बिर्सने रोग लाग्छ। त्यो बिर्सने रोग यसपटक नलागोस्। देउसी भैली माग्दा सबैले भन्नुहोला कि हामी नेपाली जनतालाई बिर्सने रोग नलागोस्। 5 वर्षसम्म यी पुराना नेताहरूले खतम पारे, पुराना पार्टीबाट हुँदैन भन्ने ठ्याक्कै चुनावको केही दिन अगाडि फेरि बिर्सने रोगले ग्रस्त भएर हात घुमी घुमी त्यही चिन्हमा गएर झ्याप्पै छाप लाउने त्यो रोग यसपटक हामीलाई नलागोस्। त्यो रोगबाट मुक्ति पाइयो भने यो देशले मुक्ति पाउँछ। त्योभन्दा अर्को उपाय हामीले जानेका छैनौँ।
दोस्रो चाहिँ चिसो छ म्याट्रेस, तेस्रो ब्ल्याङ्केट, चौथो जहाँ खाना पुगेको छैन त्यहाँ खाद्यान्न। यति चारवटा कुरा अनुरूपमा सप्लाई गर्नु हाम्रो राहतको प्याकेजभित्र पर्छ भन्यौँ र त्यसकै निम्ति हामीले सम्पूर्ण तयारी गऱ्यौँ र तदारुकता साथ अगाडि काम बढायौँ। तर कुरो के हो भने हाम्रो नेपाली सेनाले सम्पूर्ण मेहनत आफूसँग भएको हवाई साधन होइन, स्काई भ्यान, त्यसपछि चाहिँ हाम्रो हेलिकप्टर सम्पूर्ण प्रयोग गरेर त्यति गर्दा गर्दै पनि सबै एकैचोटि पुर्याउन त सकिन्न, हामीले ट्रकहरूको प्रयोग गरेका छौँ होइन। त्यस कारण ट्रकहरूद्वारा पनि गरिराखेका छौँ र हामीले एक क्षण एक सेकेन्ड चाहिँ ढिलो नगरिकन हामीले पठाउन सकिने सम्पूर्ण त्रिपालदेखि टेन्टदेखि होइन, यो हाम्रो के अरे अघि भनेको हाम्रो म्याट्रेसदेखि ब्ल्याङ्केटदेखि खाद्यान्नहरू पठाइराखेका छौँ। त्यस कारणले राहतमा हाम्रो ध्यान गएको छ। हामीले हाम्रो साधन स्रोतले सामानहरूको हकमा हामीले व्यवस्था गरेका छौँ, तर साधन त फेरि पुर्याउने साधन त चाहियो होइन। हामीले स्काई भ्यान प्रयोग गरे पनि सुर्खेतसम्म जान्छ, सबै ठाउँ त जान्न, सुर्खेतबाट पनि फेरि क्यारी गर्नै पर्यो होइन। केही पत्र पत्रिकामा देखिया हुनाले मैले यति कुरा भनेको। जतिसुकै सरकारले जतिसुकै तदारुकता देखाए पनि हामी एकैचोटि पहिलो दिन सबै ठाउँमा त्रिपाल, सबै ठाउँमा म्याट्रेस, सबै ठाउँमा ब्ल्याङ्केट पुर्याउन सक्ने स्थितिमा हुँदैनौँ। तर सरकारले कति पनि उपेक्षा गरेको छैन। सम्पूर्ण ध्यान हामीसँग भएको साधन त्रिपाल, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्न पुर्याउने र डक्टरहरूको आवश्यकता अनुसार उपलब्ध गराउने, स्वास्थ्य उपकरण पुर्याउने, मेडिसिन उपलब्ध गराउने काम गरेका छौँ। यो कुरा अलि विश्वसनीय ढङ्गले म सबैलाई जानकारी गराउन चाहन्छु। अहिले पनि हामी अहिले भनिरहेका छौँ, अहिले यहाँले हामीसँग अलिकति छ रेड क्रस म्याट्रेस कहिले चाहियो, कहिले होइन अहिले चाहियो भने नि मैले म्याट्रेस त नभई भएन, त्यस कारण ब्ल्याङ्केट र म्याट्रेस अहिले पनि एकदम आवश्यकता छ। र दोस्रो कुरा हामी त्यो काम गर्छौँ। तेस्रो अहिले केन्द्रित गर्न खोजेको चाहिँ हाम्रो त्रिपालले अब भ्याउँदैन, जाडो सुरु भयो, त्यहाँ पानी पनि आउने स्थिति चाहिँ सुरु भइसकेको छ अलिअलि, त्यो जाडोको लागि हिउँ पर्नको लागि हिउँ पर्ने कतिपय एरिया पनि छ। त्यस कारणले अरू कुरा गरेर भएन कि हामीले आजै बैठक गर्नु पर्यो भनेर हिजो एकचोटि अस्ति हामीले समझदारी बनाएपछि तुरुन्तै यो तिहारकै बिचमा भयो भने साथीहरू आउँछन् कि आउँदैनन् भन्ने थियो, मैले नै भने आउनुहुन्छ, सबैलाई जिम्मेवारी बोध छ नि, जति आउन सक्नुहुन्छ त्यति भएर पनि निर्णय गर्नुपर्छ, ढिलाइ गर्नुहुन्न भन्ने आधारमा यो बैठक बोलाइएको र अहिले हामीले चाहिँ मुख्य चाहिँ अस्थायी आवासको सम्बन्धी निर्णय गर्नु छ। अब अस्थायी आवास हिउँ पर्ने ठाउँबाट तुरुन्तै हामीले भोलि पर्सिदेखि पैसा पठाएर तुरुन्तै आवास निर्माण गर भन्नुपर्ने छ। पैसा र कार्यविधि पठाइदिने हो, अहिले निर्माण गरेर सुरुवात गर्ने हो। त्यहाँ चाहिँ हामीले धेरै कुरा अहिले चाहिँ हामीले पुनर्निर्माणको प्रक्रिया छ, त्यसलाई कसरी जोड्ने भन्ने कुरा अहिले हल गर्न सक्दैनौँ। किनभने अहिले त्यसो गऱ्यो भने अस्थायी आवासै बन्दैन। अस्थायी आवास नबन्ने हो भने ठुलो सङ्कट आउँछ र मान्छेहरू चाहिँ जाडोले हिउँले कठारेर मर्ने स्थिति चाहिँ पैदा हुन सक्छ। त्यस कारणले अहिले निर्णय गर्न खोजेको मुख्य कुरा अस्थायी आवास सम्बन्धी निर्णय हो मुख्य। त्यसो गर्दाखेरि हामीले जस्ताको क्यालकुलेसन गरेर अघि नै आइहाल्यो, 40,000 जस्तो लाग्छ, अरू यसो सब गराउनलाई 50,000लाई त दुई किस्तामा दिने,